ल बिहानको नमस्ते छ हजुरहरूलाई। घाम झुल्किया छ है।
मेरो पनि
ए हेर्नुहोस् गाइस, घाम झुल्क्यो।
खै मेरो पनि
उहाँको पनि नमस्ते अरे ललन भाइको। भुइँसरी गर्नु, भुइँसरी भुइँसरी आउँदैन, सिकाएको भए पो आउँछ।
गर्दिनँ।
अनि हाम्रो घर उ त्यहाँ हो, ऊ त्यो पर।
भाडामा बसेको।
त्यही त भाडामा बस्यो भने नि घर भन्यो नि त्यो छ। अहिले चाहिँ पाहाडमा हेर्नु यति दामी कुहिरो लागेको छ, झ्याप्प दुइटा ढुकुर उडिरहेछ। यहाँ चाहिँ सेतो कुहिरो
बङ्गाली जाँदैन।
हेर्नु, धानबारीमा झप्प शीत परिरहेछ।
फोटो बबाल आउँछ होला त। फोटो आउँछ बबाल।
ल यहाँ बस्नु, म खिचिदिन्छु।
होइन, अहिले त चट्टसँगले लुगा लगाएर खिच्दिनँ।
म अहिले कहाँ खिच्नु त, भाइरल भइहाल्छ नि। अनि यस्तो छ मौसम। बिहानीको नमस्ते छ तपाईँहरूलाई। मलाई चाहिँ भाइले ठेलेर हेर्ने यस्तो लडाइदियो धानबारीमा।
कहाँ उता हो, यता हो बाटो, यता यता हो।
अहिले यत्रो सबै धानको बिगो तिरायो भने के गर्छ मलाई। अन्त गाई
धान त पुरै पसिसकेको छ।
धान यस्तो खालको धान हुन्छ नि यहाँ कोरियामा, हेर्न जुङ्गा खालको के, जुङ्गै जुङ्गा छ हेर्नु। अब छेउमै लगेर देखाइन्छ नि त जुङ्गा हो कि होइन हो, जुङ्गावाला। ललन भाइ जाँदै हुन्छ। बिहानको मौसम यस्तो छ ल गाइस। ललन भाइ चाहिँ आज निन्द्राले झपझप भएर ऊ खुट्टा बाङ्राङ बाङ्राङ गर्दै हुन्छ। मैले सम्झाउँदैछु उहाँलाई। बिहानको शीत हेर्नु झप्प शीत छ लगायत। हामी चाहिँ घर जाँदैछु, घरतिर पनि लाग्यो। त्यहाँ सेभेन इलेभेनमा बसेर एक दुईवटा केरा खाइयो, जुस खाइयो होइन, अनि घरतिर लाग्यो।